सम्पूर्ण नगरवासी, नगरपालिका वार्ड नम्बर 3 को 2 लगानी 5 सम्पूर्ण यस कार्यक्रममा सहभागी हुने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रम सफल पार्नमा हाम्रो भलमन्सा समाजले पनि सहयोग गर्यो, युवा क्लबहरूले पनि हामीलाई सहयोग गर्नुभयो। यसै गरिकन हाम्रो यहाँको मन्दिर गुठीहरूले पनि हामीलाई सहयोग गर्नुभयो र यसै गरिकन हाम्रो विद्यालयले पनि सहयोग गर्नुभयो। हाम्रो विद्यालयले विशेष गरिकन स्वयंसेवकको टिम खटाएर हामीलाई अनि यो खेल मैदानहरू उपलब्ध गराएर हामीलाई सहयोग गर्नुभयो। अनि सबैजनालाई सहयोगी हातहरूलाई म मेरो तर्फबाट, मेरो वडा टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु र विशेष गरिकन धन्यवाद दिन चाहन्छु हाम्रो यस कार्यक्रममा हाम्रो विशेष विशेष कलाकारहरू आएर अनि हाम्रो कार्यक्रमलाई एकदमै रौनक गराइदिनु भयो, एकदमै सबैजना रमाइलो गर्नुभयो है। अनि विशेष हाम्रो कलाकार ज्यूहरूलाई पनि म एकदमै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यसरी मलाई सहयोग गर्ने 6 नम्बर वडा अध्यक्षज्यू, 4 नम्बर वडा अध्यक्ष मेरो साथी अर्जुन चाैधरी लगायत विभिन्न मेरो साथीहरूले चाहिँ यो कार्यक्रम सफल पार्नमा सहयोग गर्नुभयो। अनि हाम्रो यस कार्यक्रम सफल हुनमा मिडिया पार्टनरहरू के नेपाल, समृद्धि पोस्ट, टिभी टुडेहरूले पनि हामीलाई साथ सपोर्ट गर्नुभयो। हाम्रो प्रहरी साथीहरूले पनि यस कार्यक्रम सफल गर्नमा सहयोग गर्नुभयो। अनि सहयोगी हातहरूलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यसै गरिकन हामी कला संस्कृतिलाई माया गर्छौँ, कला संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने मूल उद्देश्यको साथमा हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ र एकदमै भव्य र सभ्य रूपमा हामीले सबै समुदायलाई समेटेर एउटै आँगनमा भएर हामीले चाहिँ यो कार्यक्रम गर्न सफल भएका छौँ। र यहाँहरूले धेरै कार्यक्रमहरू छुट्यो होला, पालो पाउनु भएन होला। हामी आगामी दिनहरूमा पनि यहाँलाई यसरी नै कार्यक्रमहरूमा जोड्नेछौँ र यहाँहरूको पनि कला प्रस्तुत गर्नेछौँ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु सबै सहयोगी हातहरूलाई। र आउँदा दिनहरूमा पनि यहाँहरूको साथ सपोर्ट पायौँ भने हामी अझै यस्तै प्रकारको राम्रो राम्रो कार्यक्रमहरू, कला संस्कृति जगेर्नाको कार्यक्रमहरू हामीले आयोजना गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यसै गरिकन हामी यो वर्ष धेरै हामीले कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ राणा थारूलाई हामीले ढोलको हामीले व्यवस्था गरेका छौँ, चाैधरी थारूलाई मादलको व्यवस्था गरेका छौँ भने पहाडी समुदायलाई हामीले स्पिकरको व्यवस्था गरेका थियौँ। र यसरी हामी धेरै कला क्षेत्रमा पनि कला संस्कृतिलाई माया गर्नुपर्छ र जगेर्ना गर्नुपर्छ भन्ने मूल उद्देश्यको साथमा हामीले लागेका छौँ र हामी सम्पूर्णबाट साथ सपोर्ट चाहिँ हामीले चाहन्छौँ र आउँदा दिनहरूमा पनि हामीले यसरी कार्यक्रम गर्ने प्रतिबद्धता पनि जनाउँदै अनि फेरि पनि अन्तिममा सबै सहयोगी हातहरूलाई मेरो मन हृदयबाट नै धन्यवाद टक्र्याउँदै मेरो भनाइ यही राख्दै आज यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।